एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। मैले चाहिँ भ्लग सुरु गरेँ है साथीहरू। मेरो बुढो रिसायो भने केही हुँदैन होइन, मुख फुलाएर यस्तो घमक्क पर्नुभएको छ। हेलो भन्नु न।
हेलो।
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 साथीहरू, खोइ साथीहरू भने।
साथीहरू।
हामी चाहिँ यहाँ जगडोल पार्कतिर साथीहरू, यहाँ झन्डा पार्कमा आएको। खासै एउटा कामले निस्केको हो, अनि फेरि एक राउन्ड घुमिहाल्नु न त भनेर काम सिद्धेपछि बुढो काम हुन्छ, म चाहिँ पछि लाग्ने हो साथीहरू। अनि त्यहाँ चाहिँ यहाँसम्म आयो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यस्तो तुवालो लागेको छ काठमाडौँ, यहाँबाट हेर्दै हुनुहुन्छ। आहा, कस्तो शीतल हावा चल्यो, आहा, कति रमाइलो हावा चलेर। सबैले कति घुमेको कति घुमेको भन्नुहुन्छ साथीहरू, भ्लगको लागि घुम्नै पर्यो।
कति बजे? 12 बजे? यस्तो मध्ये 12।
एक राउन्ड घुमौँ न। अब यताबाट निस्क्यो नि त। यहाँ बाटो रहेछ नि, कता निस्किने बाटो हो र?
खै?
उयो बाटो रहेछ नि त, उयो माथि माथिबाट।
उहाँ तलको।
पिच गरेको बाटो छ त ऊ।
खै?
ऊ त्यो बाटो कच्ची हो र? यहाँबाट पिचै हो जस्तो लाग्यो मलाई। ऊ त्यो पर। ऊ त्यो पर।
त्यो बाटो उहाँको।
कहाँको?
तल छ नि, तल। तल योभन्दा तलपट्टि यस्तो थियो नि त जाने।
ए, त्यो नयाँ बाटो?
के को नयाँ बाटो? पुरानो उहिलेदेखि बाटो।
उयो पारी बाटो भने उ त्यो गुम्बा जाने।
त्यो गुम्बा चाहिँ उताबाट आउने भयो होइन, उ त्यो गुम्बा पुग्छ।
उ त्यो गुम्बा के गुम्बा हो?
पछि छ नि त बाटो।
फुलबारी गुम्बा हो र?
फुलबारी गुम्बा यो।
फुलबारी हो? सूचना, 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 यो जग्गा नेपाल सरकारको हो, जग्गाको विवरण भनेर यहाँ एउटा बोर्ड रहेछ साथीहरू। उत्तर, पश्चिम, पूर्व, दक्षिण जग्गाको नक्सा। धेरै धेरै भिडियो बनाएर मैले, अन्त म हिँड यहाँ बस भनेर कराइसक्यो। ल बसेँ है साथीहरू। अनि क्यामेरा खिचाइ, के अरे, क्यामेरा तेर्साएपछि चाहिँ मुसुक्क हाँस्नुहुन्छ क्या, नभए कस्तो रिस उठ्छ क्यामेरा मात्र हाँस्ने। धमक्क पर्ने हो नि त नाच गर्दा। हामी चाहिँ उकालोतिर लाग्यौँ साथीहरू। उकालो बाटो छ। एकचोटि हामी एनिभर्सरीमा पनि यतातिर हिँडेको थियौँ, कस्तो राम्रो फुल। कस्तो राम्रो फुल रहेछ, फुल देखाइहाल्नु यो फुल। हामी त गफै गफमा त यतातिर बुढोले गफ गर्दै गर्दै भिडियो बनाउनै बिर्सेँ साथीहरू। यतातिर चोकतिर पो आइपुग्यो। ए, हामी चोकतिर, चोकतिर। जगडोलको चोकतिर, जगडोलै भन्छ है। र साथीहरू, हामी त जगडोलको चोकतिर, ए, चोकतिर बाइकमा मात्र घुमाउने हो बुढोले। कति घुमेको भन्छन्, घुम्न चाहिँ यो बाइकमा मात्र हो। बाइकको पछाडि बसेका छन्, घुमेका छन्, भिडियो बनाएका छन्।
आज एकादशी होइन होला।
आज एकादशी हो। माथि महादेव पहाड हिमाल बनाएर हिमालमा महादेव बनाउनु, महादेव भवन रहेछ, तर हटिसक्यो। हामीले खाजा केही खाएको छैन, खाना नखाइकन निस्केको मान्छे आए कस्तो ठोक्यो। चटपटे खाने रे खाली पेटमा। यहाँ पसल रहेछ, चटपटे खाने हो। चटपटे बनाइदिनु, स्प्राइट खानु पर्यो। रमाइलो रहेछ यहाँ बस्नलाई। काठमाडौँ देख्ने रहेछ यहाँ। रमाइलो। यहाँबाट काठमाडौँ दामी देखिन्छ। तर कस्तो उहाँलाई लाग्यो क्या है। चटपटे।
दिने।
कस्तो रहेछ? ए, के खाने होला? छेउमा आएर पो बस्यो त। के खाने गर्ने रहेछ? कस्तो छ? ल क्या। त्यसो ल, म यसो खान्छु।
मेरो ठुलो भिडियो बनाउनु पाए नि पुग्छ।
कन्टेन्ट चाहियो क्या साथीहरू, त्यो हो। सक्यो। हामी चाहिँ काठमाडौँ हेर्दै चटपटी खाँदै फेरि म कहाँ काठमाडौँ कहाँ कहाँ गयो भने ठान्नु होला। यहाँबाट काठमाडौँ हेर्दै चटपटी खाँदै रमाइलो छ साथीहरू। बिस्कुट दिनु पऱ्यो। ल खान्छै खाँदैन, खाऊ। आमै नखाएको।
उसले खाँदैन, सधैँ खाएन नि, उसले खान्छ।
खाएन, के खान्छ कि खाने? ल खा।
ए नखाने
नखाने पो रहेछ त। अब हातले खाने, हातले चाहिँ खाने नि ऊ। हेर्नु त कस्तो मातेको, मैले नखाएको हातले सबै खाएको छैन। बिस्कुट दिएर सबै यिनीहरू त फेरि सजिलोसँग खान्छ नि त। अगाडि रहेछ यिनीहरू खाना खाएर, यो मात्रै भोको रहेछ।
त्यसले खाएन, खायो।
त्यसले खाएन। खै
त्यहाँ दिएको थिएँ नि, खाइ खाएन,
खै खाएछ क्या, खाएछ, खाएछ त। ए पहिला त नाक नक्कल पारेको पो रहेछ त। ए नक्कल पार्ने रहेछ। ल खा। खायो। यसले मात्रै खाने, यो चाहिँ अगाएको रहेछ। ल चिसो नखाने।
खाइसक्यो।
कस्तो लाग्यो त क्यामेरा तेर्साको त? कस्तो लाग्यो त तपाईँलाई घुम्न आउँदा? तिमीलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कस्तो लाग्यो त? रमाइलो।
लेमन फ्लेभर रहेछ, ठिक
ए फ्लेभर पनि छिटो छिटो हुँदैछ
लेमन
हो र? यस्तो हुनु यो त सबै यस्तै हुन्छ होला नि लेमन त।
होइन।
ल यिनीहरूलाई बिस्कुट पनि दियौँ, सानो पेट पनि अगाएन होला, अगाउनु त होस् अब। के यति खाऊ न दुईजना भएर के बोक्नु, बोक्ने बोतल बोक्ने झ्याल नि, जहिले पानी खाने बोतल बोक्नु पर्ने, लेमन बोतल त्यो बुनेको नि बिर्सेँ, बुनेको त यत्रो त अरू ठुलो हुन्छ त, यत्रो सानो पनि अट्ने पनि बुन्नु पऱ्यो, सानो बुन्नु पर्छ। कता राख्ने र खाउँ। अलिकति खाउने सबै खाइसक्यो। म पनि खान्छु भनेको त सबै खाइसक्नु भएछ साथीहरू। अब यहाँ हामी चटपटी चटपटी खायौँ, लाग्यौँ। अब कता कता हुन्छ, कता गन्तव्य भने गन्तव्यविहीन मान्छे हो हामी, जता पुग्छ त्यतै हिँड्ने। ए ल क्या साथीहरू, बाटो चाहिँ दामी छ कि यतातिर। आमा म कति लुगा त टाँगेको है, लुगा टाँगेको कस्तो बाटो चाहिँ राम्रो छ कि यता। तर त्यहाँको चटपटी चाहिँ मान्छे जस्तो ठस्स चटपटी त्यो त ठस्स। बनाउनु पैसा दिनु पर्ला जस्तो लाग्छ, त्यो मोटी भएर होला अल्छी के, ठस ठस कुरा काटेको हामीले। बाटो चाहिँ दामी छ है साथीहरू यो। है तर हामी नारायण थान पुग्छ यता जाँदै तर कहाँसम्म जान्छ रहेछ। बाटो नराम्रो भएपछि फर्किहाल्ने हो।
पानी पर्छ।
कहाँ कहाँ जाने बनाएको मन्दिर छ जस्तो माथि पनि है, मन्दिर छ होला त्यस्तो बनाएको छ। एक्सर्साइज गर्ने ठाउँ बनाएको छ।
नेपाल झन्डा नि छ फेरि। टावर बनाएर रहेछ टावर।
टावर बसेर बस्ने मान्छेले पनि त्यहाँ रेस्टुरेन्ट हो। बबाल छ त यार। उसको आउनु ठाउँ जान सकिन्छ।
तर भर्याङ त्यसो रहेछ, सकिहाल्छ नि। जाने त्यहाँ टावर जस्तो रहेछ कि रेस्टुरेन्ट। के होला, रिसोर्ट त होला नि,
कताबाट जाने?
होला नि बाटो त्यहाँ अगाडिबाट। भुमेश्वर महादेव मार्ग रहेछ नि। जाने?
मार्गमा हार्दिक स्वागत गर्दछ।
ए यहाँ त थका के अरे सबै कुरा पाउँदो रहेछ नि त। भ्यू टावर रिसोर्ट रहेछ।
60 feet view tower.
View tower resort रहेछ। Shivpuri Darbar resort दरबार, तर ओपनिङ भएको छैन, बनाउँदै रहेछ।
विकास त भएकै हो,
हजुर,
विकास भएकै हो। यहाँ नि खाजा बनाइसकेको
नयाँ खाजा गर्दैछ
घरतिर घरै भइसक्यो त। यहाँ नि दामी हुन्छ ल माथिबाट बसेर खानु।
है। झ्याल कस्तो राम्रो देखाएको। हामी त यता अर्को कताबाट आइपुग्छ भने कहाँबाट यता लाग्यो हामी।
आफै नाच्दैन यस्तो घुम्नु।
यहाँ त बत्ती हाल्नु लागेछ,
जात्रा जात्रा आउनु
झिलिमिली बनाउनु लाग्यो। बत्ती हालेर झिलिमिली बनाउनु लागेको छ मन्दिर।
जात्रा आउनु
अब हामी खोला खोला जाने हो। फिरन्ते जिन्दगी, घुमन्ते जिन्दगी, गन्तव्य विहीनको जिन्दगी। हामी त खोलै खोला कहाँ निस्किन्छ होला। बाहिरपट्टि चाहिँ बनाएर रहेछ, वारिपट्टि एक थोपो पानी, एक थोपो पानी छैन कि खोला सुकेर है। खरिद लाग्यो भने भन्छ यसलाई छ होला होइन। हामी त अब यहाँ सुके धारातिर आइपुग्यो साथीहरू। अनि सुके धारामा भेज मोमो खाने अरे। अब यहाँ भेज मोमो खान लागेको छौँ साथीहरू। यहाँ आइपुग्यो सुके धारा, अनि भेज मोमो खाने हो यहाँको। कस्तो ठाउँ रोकेको नि, हुँदै हुत्तेर लड्यो, झन्डै लड्यो। दार्जिलिङको भेज मोमो, भेज मोमो अस्ति नै खाइसक्यो हामीले खाना त यहाँ। कस्तो रहेछ भेज मोमो खाँदै साथीहरू खाएँ। अचार चाहिँ दामी छ क्या। अझ खानु बुढो? के हात खाने? एक प्लेट र एक प्लेट म खान्छु नि त, एक प्लेट पनि।
नानी, एक प्लेट मोमो हाल न।
फेरि थपेँ तातो तातो। मुख बिहारी भिडियो बनायो भने अचार दामी छ है। एक प्लेट खाइसकेर अर्को प्लेट थपे, फेरि थपेको साथीहरू पाँचवटा। अचार यस्तो दामी छ क्या। यहाँ हामीले मिठो मोमो खायौँ घुम्दै फिर्दै आएर। कस्तो लाग्यो मोमो?
मिठो लाग्यो। पहिला पनि आइसक्यो होइन?
अहिले पनि सोधेको, आज चाहिँ कस्तो लाग्यो भनेर सोधेँ नि। मिठो भयो साथीहरू। यहाँ सुकेधाराको दार्जिलिङ भेज मोमो एकदम मिठो छ है साथीहरू। यो चाहिँ के अरे गोपीकृष्ण हलमा पनि छ अरे एकदम शाखा। तर यस्तो मिठो अचार मिठो छ क्या यहाँको। ल साथीहरू, अब त घरतिर होला डाइरेक्ट। खरबुजा लिएर
दाइ जानुभयो कि?
ए छैन छैन, त्यो कुरिरहनु भयो।
दुइटामै हालिदिन्छु। ठुलो झोले ल्याएको छैन, यसलाई के गर्नु?
ल खरबुजा लिएको साथीहरू यहाँ।